बाबु कहाँ जानुभएको छोरा? ए बारीमा एक्लै हिँड्नुहुन्छ त है? ओ यहाँ बहिनी र दिपिका आउँदैछ। हामी चाहिँ यहाँ बारीमा लसुनहरू हेर्नु आएको साथीहरू, कस्तो भएछ भनेर। राम्रो भएछ त। हेर्नु न यहाँ लसुन बारी ऊ परसम्म छ, दामी भएछ जे होस् लसुनहरू चाहिँ साथीभाइ हो, यतैसम्म छ। यो को हो? कान्छो छोलो लसुन हेर्नु भएको कस्तो भएछ?
यो साग यो नानी र मैले रोपेको नि, यो रोप्दाखेरि नानी र म थियौँ।
ए राम्रै रहेछ।
हजुर, ए भाइले नि त रोपेको हो साँच्ची। अँ, तिनदेखि एकैचोटि 5 भन्दै जाँदैछ तिमी त। यो सबै बाबुले रोपेको नि तिमी। अँ, लड्छ है नानी। दादाहरूले कहाँ जानुभएको? लसुनबारीमा? ए हजुर, ए अँ हुन्छ ल। अँ ओके। अँ ए त्यो अहिले निकाल्ने बेला भएको छैन नि त, भोलि पर्सि मात्रै हो सायद निकाल्ने। आज त निकाल्नु हुँदैन नि त्यो त, निकाल्ने बेला भएकै छैन। हातौँले उखालेर खानुलाई त। त्यो पनि जान्छ अरे। ल ल, के त? अँ अँ, त्यसरी रोप्नुपर्छ। अहिले काट्ने बेला भएको छैन नि लसुन, भोलि पर्सि हो। ए काट्यो? गुड। हजुर, बहिनीले अघि काटिसक्यो। अँ, उखाल्नु चाहिँ हुँदैन है ल। त्यो के गर्नुभएको? अँ ए खानेकुरा लु भयो, साग टिप्नु पर्दैन, पुग्छ त्यति हो। सकेको छैन? ए त्यो पुग्छ होला हौ अब।
डुकु लैजाउँ होला हौ, छिप्पिनु आँटेछ।
यस्तो
अलिक माथि गर न, नछिप्पेको।
साग पनि राम्रोसँग खानु नपाएको दुःख आइसकेको त।
बाबु ए डुकु टिप्नुहोस् त, भाँच्नु न डुकु, उयो काकीको जस्तै।
मरे भन्दै त्यहाँ लसुन सबै उखालेर सक्यो, नगर छोरो।
यसरी यो पत्ता हो, पत्ता।
पत्ता अब पुग्छ त्यति भए आजलाई।
आज त होइन।
भयो छोरी, आम्मामा कति धेर भएछ, भयो भयो हुँदैन।
पुग्छ पुग्छ हौ।
बाबु भयो, आउनुहोस् छोरी, आउनु। आउनुहोस् त।
खानेकुरा खाने ल।
खानेकुरा के खाने हो? अन्डा? आम्मामा दामी भएछ नि यो चाहिँ। अब चट्टै एकपल्ट गोडेर चाहिँ फेरि बर्कुला छर्ने बेला भएछ क्या।
लु उता हिँड्नु, उता निस्किनुहोस् त। Thank you. साग काटिदिनु म। अनि बहिनी बाख्राले खाएको जस्तो बनाएको छ लसुन।
निस्किनु। नो नो सरी, नउखाल्नु न, भयो त्यो भोलि पछि अब खानुपर्छ। अब ऊ तल अर्को लसुनबारीमा जानुपर्छ फेरि।
हजुर, हस्, हुन्छ हुन्छ।
बाबु बिस्तारै झर्नु ल, लड्नुहुन्छ है।
मैले त हेर्ने पत्ता काटिसकेँ।
सक्यौ?
ओए,
हजुर।
हिँड्नु। Oh my God, oh my God. छोराछोरीहरू चाहिँ लसुनबारीमा आएर यहाँनिर छोरी लड्छ।
लड्छ। लु ठुलो रहेछ।
अब यहाँ लसुनबारी छ अर्को साथीहरू। यता चाहिँ आलु खन्ने बेला हुनु आँटेछ है। यति चाहिँ ल साथी हो। अब त खन्ने बेला हुनु आँट्यो, यो त बोट जानु थालेछ त।
ए हिउँदे रोपेको हौ, यो बर्खे रोपेको नि त।
उता चाहिँ बर्खे भर्खर उम्रिँदै रहेछ। सबै अलैँची बारी छ साथीहरू। हाम्रो चाहिँ यता चियाबारी छ, यहाँदेखि मुनि सबै चियाबारी छ हो।
यता चियाबारी। ए लसुन होइन यो।
यहाँ लसुन चाहिँ अब फेरि ल कति छ यहाँ हेर्नु न, पाइपमा पानी लगाउने भर्खर गोडेको रहेछ बबिताले। कस्तो राम्रो भएछ क्या स्याहार गरेर बबिताले। बटकुलै बटकुला यसरी छर्नुपर्छ नि त लसुनमा चाहिँ। गोडेर बटकुला छर्यो भने चाहिँ दामी आउँछ क्या। कत्रो कत्रो फल्छ नि हौ लसुन त हाम्रोमा त साथीहरू, लोकल लसुन। ऊ परसम्म छ, देख्ने जति चाहिँ सबै लसुन छ है साथीहरू, देख्न सक्नुहुन्छ।
फल्दैछ नयाँ, त्यो त खाने बनाना हो त। यो त खाने होइन नि त, यो बनाना त। यो खाने बनाना अब भोलि पछि फल्छ अनि पकाउनुपर्छ अनि खानुपर्छ के। अर्को बारीमा
अब त नजाने छोरी अर्को बारीमा त, यतै
अब त्यता कता त अरिङ्गल होला। यहाँ आउनु न अनि। लडी ए लाग्छ बहिनी, योगा गरिदिनु न, योगा गरिदिनु न, ए एक्सर्साइज गरिदिनु न लु यहाँनिर। ल यहाँ हेर्न बहिनीको एक्सर्साइज।
चोया छ त्यहाँ, चोया।
खै
ए योगा गरेको?
अँ
आम्मा क्या खतरा योगा गर्दो रहेछ नि हौ बहिनीले त। हैट
अब अर्को,
आम्मा।
अब अर्को। हजुर सकेको योगा मेडिटेसन गरिदिनु न त। ओ मम्मी त भाइको अब खतरा छ त फेरि। फेरि गरिदिनु त, फेरि गरिदिनु त। बहिनी उता पल्टिन्छ है, त्यता जानु हुँदैन। लसुन बारीमा म गर्नु यसो गरेर गरिदिनु न। अस्ति तपाईँले के बहिनीले यसो गरेको थियो त, खुट्टा यस्तो खोलेर यस्तो यस्तो गरेर। के चाहिँ होइन त्यो चिनी चिया, चिनी चिया होइन त्यो है।
अहिले चाहिँ भने हामी बारीमा आएको छौँ केटाकेटीहरूसँग। यहाँनिर लसुनहरू पनि हेर्नु थियो के कस्तो भएछ भनेर, त्यो भएर चाहिँ अहिले चाहिँ हामी बारीमा आएर पनि केटाकेटीहरू खेलेर पनि फर्किन आँटेको है साथीहरू।
बनाना औ माथि फल्नु आएको छ, देख्यो? यहाँबाट यहाँबाट औ माथि यता यता आउनु त,
रमाइलो छ, रमाइलो गाउँघरमा हरियाली है सधैँभरि।
औ माथि होइन ऊ
बनाना बहिनीहरूलाई बनाना फल्दै रहेछ भोलि पर्सि माथि।
देख्यो?
छोरी हेर्नु बनाना फल्दैछ।
देखेन हौ भाइले, केले देखेन यो लसुन।
यता आउनुहोस्, यता पो त बाटो छोरी, यता आउनुहोस्।
ए देख्यो?
लसुन कस्तो चाहिँ राम्रो। ओ my God.
बोक्नु होइन बाबु त हातमा कस्तो मजा लसुन यो कस्तो दामी रहेछ हौ।
अँ यहाँ हेर न कत्रो कत्रो चाहिँ डाक्रा भएर आएको छ हौ। यतिको चाहिँ हुनु पऱ्यो नि हौ, दुःख गरे अनुसार चाहिँ साथीभाइ हो। आफूलाई एक वर्षभरि खानु पुग्यो भने पनि कति बेसी लसुन चाहिन्छ कि फेरि गाउँघरमा त। कस्तो चाहिँ राम्रो भएछ लसुन त।
अघि यत्रो एउटा जरा हौ कतै ल्याएछ।
डुकु लगेर गएको बारीबाट डुकु साथीहरू देख्न सक्नुहुन्छ, यस्तो राम्रो।
कानहरूले के सुन्नु परेको यस्तो मैले।
कस्तो मिठो सेन्ट। आऊ बाबु आऊ आऊ। बबिता डार्लिङ पनि आएछ त। यहाँ हेर्नु न कबै, कबैको बोटै साथीहरू, यो चाहिँ कबै। हाम्रो घरमा कबै छ भन्थेँ नि मैले, कोदोको रोटी खाने उहिले आमाले पकाउनु हुने चाहिँ यही हो है साथीहरू, यही हो कबै।
खतरा होइन।
खतरा। बबिता सिटा किन लगेको अरे?
खोले पकाउनु बिहानलाई।
खोले पकाउन बिहानलाई ड्युटी आज सक्यो।
आजको ड्युटी सक्यो।
भाइ खोइ
माथि मेला जानुभएको छ। म चाहिँ यति घाँस काटेँ, यति।
कस्तो चाहिँ राम्रो छ हाम्रो। कति? दुई भारी? अम्मम सबै सक्यो। माथि तललाई कति भारी चाहिन्छ?
दुई।
माथि दुई?
घरमा एक, तल दुई।
कस्तो राम्रो देखेको थियो तिमीलाई, तिमीलाई तिमीलाई भन्दै साँची राखु जस्तो लाग्छ गीतभरि तिमीलाई बाँधिराखु जस्तो लाग्छ प्रीतभरि तिमीलाई।
आफूलाई गीतै आउँदैन।
आफ्नो त कति दिन भइसक्यो घाँटी दुखेको भन्दा पनि अब चाहिँ लाजै हुन्छ होला।
जाँदै हुन आँटिसक्यो।
जाति अब चिसोमा आइहाल्यो जाति हुन आँटेपछि साथीभाइहरू बारीबाट फर्किँदैछ हामी चाहिँ।
त्यो छ।
यस्तो डुकु खानु मन छ भने चाहिँ गाउँघरमा बस्नुपर्छ। यस्तो सिटामा भुटेको मकै खाने मन छ भने पनि गाउँमै बस्नुपर्छ है बाबा।
त्यही त यो यहाँ छ र यो के अरे नि, यो पकायो भने कस्तो दामी हुन्छ अरे यस्तो।
साँच्चै भुट्ने मकै छ होइन? दामी हुन्छ कि हल्का तितो हुन्छ, कसैलाई मन पर्दैन क्या।
ए
सुन न, त्यसो भए त भुटेर लानुपर्छ होला हौ भोलि।
मकै मकै यो हल्लाएको छ त, मकै भित्र गएको मान्छेले ल्याइदिन्छ त।
अँ अँ भोलि भुटौँ ल। अँ।
लानु।